अख्तियारले दायर गरेका मुद्दाको तथ्यांकले सबैभन्दा बढी भ्रष्टाचार सेवाग्राहीको भीडभाड हुने निकायमा रहेको देखाउँछ। छोटो समयमै करोडभन्दा बढी सम्पत्ति जोडेको र एउटा सुब्बासँग 14 करोडसम्मको अवैध सम्पत्ति रहेको अख्तियारकै अनुसन्धानले देखाएको छ। तर मातहत कर्मचारीका भ्रष्टाचारमा ती निकायका प्रमुखलाई भने जिम्मेवार ठहर्याइएको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका सुब्बा ललित कुमार झालाई 1.5 करोड रुपियाँभन्दा बढी बिगोसहित भ्रष्टाचार गरी अवैध सम्पत्ति जोडेको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेको छ। केही अघि बाँके र बर्दियाका तत्कालीन मालपोत कार्यालय प्रमुख दीर्घराज पोखरेल र कृष्ण प्रसाद गेवाली सहित 28 जना विरुद्ध 40 करोड भन्दा बढी बिगो दावी गरी भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। यी दुवै मुद्दाले सेवाग्राहीको बढी चाप हुने कार्यालयमा हुने घुसको चलखेल र कर्मचारीको अवैध आर्जनको मात्रालाई इङ्गित गर्छ। अध्यागमन, मालपोत, नापी, भन्सार, राजस्व जस्ता सेवाग्राहीको धेरै चाप हुने र बढी रकमको कारोबार हुने कार्यालयका सुब्बा र खरिदारले समेत 5-6 वर्षको अवधिमै करोडभन्दा बढीको सम्पत्ति जोडेका छन्। विमानस्थल भन्सार कार्यालयका सुब्बा सरहका रेडियो अपरेटरको अवैध सम्पत्ति नै 14 करोड रहेको अख्तियारको अनुसन्धानले देखाएको छ।
आयोगमा परेको उजुरीको सङ्ख्या अनि रङ्गेहात पक्राउ परेको सङ्ख्या र मुद्दा दायरको सङ्ख्या, यो तिनवटा पक्षबाट यदि विश्लेषण गर्ने हो भने यो सार्वजनिक सेवा प्रवाह गर्ने जुन प्रत्यक्ष सेवा प्रवाह गर्ने जुन कार्यालयहरू हुन्छन् ती कार्यालयको नै बढी छ, उजुरी पनि बढी छ, रङ्गेहात पनि बढी छ र चाहिँ मुद्दा दायर पनि तिनीहरूकै बढी भएको छ। भनेपछि यो डाटाबाट यो हाम्रो सार्वजनिक सेवा प्रवाह चाहिँ प्रत्यक्ष प्रवाह गर्ने कार्यालयहरूमा चाहिँ बढी भ्रष्टाचार भएको चाहिँ यो कार्यबाट देखिन्छ।
कुनै पनि निकायमा भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो दायित्व विभागीय र कार्यालय प्रमुखकै हो। तर कुनै निकायका प्रमुखको प्राथमिकतामा यो विषय परेको देखिँदैन। अधिक भ्रष्टाचार हुने कार्यालयका प्रमुखलाई जिम्मेवार ठहराएर कारबाही गरिएको पनि पाइँदैन।
कमाउ अड्डामा जानको लागि हाकिमहरूले अथवा अन्य कर्मचारीहरूले आफूभन्दा माथिकालाई चाहिँ नजराना टक्राउनु पर्ने अहिलेको चाहिँ प्रवृत्ति त्यस्तो देखिया छ। त्यसो हुनाले जब माथि टक्राउनु पर्छ भनेपछि एक त माथिकाको उनीहरूलाई सुरक्षा पनि प्रदान हुने भयो, नम्बर एक। नम्बर दुई, माथि टक्राउनु पर्ने भएपछि आफूलाई पनि अतिरिक्त चाहिँ फाइदा लिएर उनीहरूको लागि पनि उठाइदिने टेन्डेन्सीले गर्दाखेरि त्यो तलका कर्मचारीहरू मुछिएको जस्तो चाहिँ देखिएको हो।
तल्लो तहका कर्मचारीले समेत छोटो अवधिमै करोडभन्दा बढीको सम्पत्ति जोड्नु र एउटा नायब सुब्बा 14 करोड अवैध सम्पत्तिको मालिक बन्नुले सार्वजनिक क्षेत्रमा भ्रष्टाचार कुन हदसम्म मौलाएको छ भन्ने प्रष्ट हुन्छ। मालपोत, नापी, राजस्व, भन्सार लगायत कार्यालयका तल्लोदेखि उपल्ला तहका सबै कर्मचारीको सम्पत्ति छानबिन गर्ने हो भने तस्बिर अझै भयावह देखिन सक्नेछ। त्यसैले अख्तियारको ध्यान यसतर्फ जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ।